भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले आगामी 2 अक्टोबर गान्धी जयन्तीको अवसर पारेर दार्जीलिङमा युवा अनि राजनीति विषयमाथि एक संगोष्ठीको आयोजना गर्ने तय गरेको छ, जसमा सिक्किम विश्वविद्यालय, जादवपुर विश्वविद्यालय साथै अन्य केही विश्वविद्यालयबाट स्रोत व्यक्तिहरू आएर वक्तव्य पेश गर्ने भएको युवा शक्तिका महासचिव सुदीप प्रधानले बताएका छन्।
सबभन्दा पहिला नमस्कार है। हामीले हाम्रो यो गोर्खा भारतीय प्रजातान्त्रिक युवा शक्ति जुन हाम्रो युथ विङ्स छ, त्यसको तत्त्वावधानमा चाहिँ हामीले 2 तारिक, आगामी 2 तारिक गान्धी जयन्तीको दिन गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङमा हामीले एउटा युवा अनि राजनीति भनेर एउटा युवाहरूको लागि अभिमुखीकरण कार्यक्रम अथवा ओरिएन्टेसन प्रोग्राम हामीले राखेका छौँ। र यस विषयमा हामीले आज जानकारी दिनको लागि यो प्रेस कन्फरेन्स पनि गरिरहेका छौँ। र विशेष गरेर हाम्रो यो कार्यक्रम चाहिँ अब हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको आयोजनामा भइरहेको भए तापनि तर यो एउटा अराजनैतिक कार्यक्रम हुनेछ। यसमा अब अराजनैतिक भन्नाले अब राजनीतिक भाषणहरू चाहिँ हुने छैन। युवाहरूलाई लिएर हामीले एउटा ओरिएन्टेसन प्रोग्रामको आयोजना गरेका छौँ। र विशेष गरेर यसमा हामीले हाम्रो स्कलरहरूलाई निम्ताएका छौँ है। त्यसरी नै एकजना हाम्रो विश्वविद्यालय सिक्किम विश्वविद्यालयबाट दुईजना, अनि रायगञ्ज युनिभर्सिटीबाट एकजना र एकजना चाहिँ जादवपुर युनिभर्सिटीबाट त्यो दिनको लागि वक्ताहरू, स्रोत वक्ताको रूपमा उहाँहरू आउनुहुँदैछ है। र विशेष गरेर यो कार्यक्रम चाहिँ अब हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको आयोजनामा सम्पन्न हुन लागिरहेको हो। तथापि यो एउटा कार्यक्रम चाहिँ अराजनैतिक कार्यक्रम हुनेछ भनेर चाहिँ हामीले जनाउनुको लागि यहाँनिर उपस्थित छौँ। र विशेष गरेर जानकारी चाहिँ गराउनुको लागि हामी यहाँ उपस्थित छौँ। 2 तारिकको दिन हो र हामीले दार्जिलिङ जुन सदर छ त्यसको सम्पूर्ण 17वटा समष्टिको युवावर्गलाई निम्त्याएका छौँ। उहाँहरूलाई यो खासै भन्नु हो भने चाहिँ युवा अनि राजनीति विषयमा एउटा भन्नु नै हो भने ओरिएन्टेसन जस्तो हो, एउटा क्लास जस्तो हो। त्यसले गर्दाखेरि यो एउटा अकादमिक कार्यक्रम पनि हुने हुनाले यो एउटा यहीँबाट हामीले जानकारी गरेका छौँ। विभिन्न माध्यमबाट पनि हामीले खबरहरू पठाएका छौँ र हाम्रो 17वटा समष्टिबाट युवाहरूलाई बोलाएर उहाँहरूलाई एउटा अभिमुखीकरण कार्यक्रममा राखेर युवा अनि राजनीति, राजनीतिमा युवाहरूको उपस्थिति, भूमिका भन्ने बारेमा नै हो कुरा चाहिँ खासमा। र त्यसको लागि चाहिँ हाम्रो स्रोत वक्ताहरू पनि हामी सबै बाहिरबाटै लिएका छौँ, आयोजना मात्रै हामीले गरिरहेका छौँ भनेर यो भन्न चाहिँ आएको हो खासमा चाहिँ।
मेन सब्जेक्ट चाहिँ त्यो दिन केमा चर्चा हुन्छ त?
यसको हाम्रो मुख्य विषय नै, टपिक नै के छ भने युवा अनि राजनीति भनेर छ। त्यसमा चाहिँ हाम्रो एउटा यो चाहिँ ब्रड टपिक हो युवा अनि राजनीति चाहिँ। र त्यसमा अब भित्रपट्टिबाट कसै एकजना अब जस्तै उहाँले अहिले पिएचडी गर्नुहुँदैछ है, र शिक्षाको माध्यमबाट अब अर्को त्यसरी नै हाम्रो सिक्किम युनिभर्सिटीबाट डाक्टर सुदर्शन तामाङ आउनुहुँदैछ है। उहाँले पनि एउटा त्यो आफ्नो तरिकाले युवाहरूको भूमिका समाजमा कस्तो हुन्छ भन्ने कुरा नै हो खासमा चाहिँ। र अर्को हाम्रो रायगञ्ज युनिभर्सिटीबाटै हाम्रो डाक्टर कुमार छेत्री भाइ आउनुहुँदैछ र उहाँ चाहिँ सोसियोलोजीमा अथवा समाजशास्त्रमा उहाँले रिसर्च गर्नुभएको हो। र त्यसले गर्दाखेरि पनि अब समाजमा युवाहरूको भूमिका अथवा राजनीतिमै पनि युवाहरूको के कस्तो भूमिका हुनुपर्ने र अबको राजनीतिमा युवाहरूले कुन दिशा लिनुपर्ने भन्ने बारेमा पनि हामीले विशेष गर्न गइरहेका हौँ।
जादवपुर युनिभर्सिटीबाट को बहिनीको नाम के हो?
हाम्रो जादवपुर युनिभर्सिटीबाट चाहिँ तपाईँको स्कलर हो एकजना, हाम्रो यहीँकै हो हुनु चाहिँ, यहीँ बिजनबारीकै हो उहाँ चाहिँ। तर अहिले चाहिँ यहीँ हाम्रै कलेज साउथ फिल्ड कलेज पढेर त्यस बादमा एमए एमफिल चाहिँ उहाँले कलकत्ता युनिभर्सिटीबाट गरेका हो, गरिन् होइन। त्यसको बादमा चाहिँ अहिले उहाँ जादवपुर युनिभर्सिटीमा पिएचडी गर्दै हुनुहुन्छ।
यो प्रोग्राम गर्नुको इम्पोर्टेन्स चाहिँ किन लाग्यो तपाईँलाई?
यो हामीलाई चाहिँ किन इम्पोर्टेन्स लाग्यो भन्दाखेरि चाहिँ अब हाम्रो एउटा हामी अस्तिदेखि भनिरहेका छौँ, अब एक प्रकारले हामी आफै पनि हामी साथीहरू हुनुहुन्छ है, हामी एक प्रकारले हामीले धेरै सोचेर अब हामी राजनीतिमा आयौँ र आएपछि चाहिँ हामीलाई पनि अब युवाहरूलाई चाहिँ राजनीति र अथवा राजनीतिभित्र पसिसकेर युवाहरूको भूमिका के रहन्छ र अब हाम्रोमा के छ भने दस्तुर छ एउटा है, युवाहरू भनेपछि राजनीतिमा युवाहरूलाई प्रयोग मात्रै गरिन्छ अथवा युवाहरू झन्डा बोकेर चाहिँ अब अरू अरू अब आफ्नो बेनिफिटको लागि मात्रै कुदिरहेको हुन्छ र समाजमा अथवा राजनीतिमै पनि युवाहरूको अर्कै केही भूमिका बियोन्ड त्यहाँदेखि उता पनि केही छ, राजनीतिमा युवाहरूले अरू धेरै कुरा गर्नु सक्छ भनेर हामीलाई चाहिँ लागेर चाहिँ हामीले त्यो कुरा जनाउनुको लागि नै यो कार्यक्रम गरेको।
तपाईँहरू एउटा राजनीतिक पार्टी हो, तर तपाईँले यो अराजनीतिक टपिक भन्नुहुँदैछ नि, तर भित्र त टपिक त राजनीतिक मात्रै निक्लिँदैछ नि, यसमा अलिकति खट्क्यो नि त, कुरै बुझ्नु सकेन।
होइन, यस्तो हुन्छ नि त, अब राजनीतिक दलले अराजनैतिक कार्यक्रम गर्नु सकिन्छ, किनभने अब त्यहाँनिर राजनीति
तर तपाईँहरूको त त्यो भित्रमा राजनीतिकै कुरा हुँदैछ नि, तपाईँहरू राजनीतिक पार्टी हो, तपाईँले घरिघरि अराजनीतिक पार्टी भन्नुहुँदैछ।
होइन, विषय मात्रै राजनीति हो। राजनीति पनि तपाईँको कस्तो हुन्छ भने अब जस्तै कलेजमा पनि त राजनीति पढाउँछ, स्कुलमा पनि त हामी पढ्छौँ होइन, त त्यहाँनिर त अब राजनीतिको कुरा त हुँदैन। त्यस्तै हो यो।